ल साथी हो, आज फेरि मेरो किचनमा बन्दैछ अर्ग्यानिक फर्सी मन्टोको तरकारी। ल साथी हो, फर्सी मन्टोको तरकारीमा पनि भटमास राखेर यसरी बनाएर खाँदा पनि एकदम मिठो हुन्छ। ल, मैले फर्सी मन्टो केलाएर पनि पखालेर पनि रेडी गरिसक्यो। ल, यो चाहिँ एकदम अर्ग्यानिक, आफ्नै बारीको, मलचल नहालेको होइन। अहिले त सिजन अनुसारको चाहिँ तरकारी होस्, फलफुल होस्, जे पनि सिजन अनुसारको खाँदा हेल्थको लागि पनि राम्रो अनि मिठो पनि हुन्छ। ल साथी हो, यसमा पनि मैले पहिला, योभन्दा पहिला पनि भिडियोमा तोरीको साग, रायोको सागमा पनि भटमास राखेर पकाएको त फर्स्ट टाइम देख्यो दि भन्नेहरू कति हुनुहुन्थ्यो कि। मैले चाहिँ मिल्छ भनेर भिडियो राखेको थियो। कतिजनाले मन पराउनु भयो, कतिजनाले मैले पनि यसरी बनाएर खाएको भन्नुभएको थियो। फर्सी मन्टोमा पनि मिल्छ। ल, मैले पेन बसालिसक्यो, लगभग तेल पनि तातिसक्यो। अब यसमा भटमास राख्नको लागि भटमास पनि केलाएर रेडी गरिसक्यो। तर त्योभन्दा पहिला चाहिँ मैले खोर्सानी राख्यो। अब खोर्सानी रातो रातो भइसकेपछि जिरा राख्ने, जिरा र खोर्सानी पाकिसकेपछि भटमास राख्ने। तर यो नराखिकन पहिला भटमास राखेर फेरि सुकेको खोर्सानी र जिरा पनि राख्न मिल्यो। कसैले लसुन पनि राख्ने गर्छ थिचेर होइन, लसुन पनि राख्दा राम्रो हो, तर मैले चाहिँ राखेको छैन। अब यसमा भटमास राख्ने ल साथी हो। अनि भटमास चाहिँ पहिल्यै राख्यो भने चाँडै डढ्ला, खोर्सानी रातो नहोला भनेर मैले चाहिँ पहिला खोर्सानी र जिरा राखेको पाकेको तेलमा। अब भटमास राखेपछि एकछिन मजाले चलाउने कि। पहिला जिरा र खोर्सानी राखेपछि भटमास चाहिँ चाँडै डढ्दैन, त्यही भएर मैले पछि राखेको। अब यसलाई मजाले चलाउने, भटमास चाहिँ पाक्छ, डढ्दैन पनि के साथी हो। अब यो फर्सी मन्टोलाई हेर्नु न, कस्तो मिठो कि, यत्तिकै खाए पनि होइन, श्रम श्रम काँचै खाए पनि मिठो नभए नि मिठो होला जस्तो के। लगभग भटमास पाकिसक्यो। अब यसमा फर्सी मन्टोलाई एड गरिदिने के साथी हो। यसरी भटमास राखेर बनाउँदा पनि हुन्छ होइन। अब कसै कसैले फर्सी मन्टो पकाउँदाखेरि योभन्दा पहिला प्याज, खोर्सानी, लसुन सबै अरू तरकारी पकाएको झैँ पकाएर खान पनि सकिन्छ ल फर्सी मन्टोलाई। तर यसमा चाहिँ यो तरिकाबाट चाहिँ मैले राख्ने भनेको यति नै हो। अब यसमा थोरै नुन राख्छ। मैले बेसार मसला के पनि राख्दैन के, यति मात्रै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ अनि हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। थोरै नुन राख्ने, नुन सकेसम्म चर्को नखाँदा हेल्थको लागि पनि एकदम राम्रो हुन्छ ल साथी हो। थोरै मात्रै नुन राख्ने। अब मैले यसमा मसला बेसार के पनि राख्दैन। नेक्स्ट भिडियोमा चाहिँ यसलाई अरू तरकारी पकाएको जसरी ग्रेभी गरेर टमाटर, लसुन, अदुवा, बेसार सबै राखेर पनि म एउटा भिडियो राख्ने छु होइन। लगभग फर्सी मन्टो पाकिसक्यो। यसलाई धेरै लतक्क पार्नुभन्दा यत्तिकै हाफ बोइल बनाएर यत्तिकै खाँदा त ओ my God, मलाई त केही चाहिँदैन साथी हो। भोक लाग्दा त यति तरकारीसँग एक थाल खाना चाहिँ उडाइदिन्छ कि, किनभने म चाहिँ भात प्रेमी हो नि त साथी हो। को को हुनुहुन्छ म जस्तै खाना प्रेमीहरू होइन? यत्तिकै हाफ बोइल गर्ने, तात तातो दाल अनि थोरै अचार, यो साग भएपछि त पहिलो गाँस मुखबाट जाँदा त स्वर्गै गए जस्तो हुन्छ क्या साथी हो। हजुरहरूले चाहिँ कस्तो लाग्छ? यसरी नै बनाएर खानुहोस् ल साथी हो। भटमास पनि हेल्थको लागि एकदम राम्रो हो नि त होइन। मेरो चाहिँ पाकिसक्यो। मेरो भिडियो मन पराउनु जतिजना पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मनैदेखि thank you so much. जिन्दगी के पनि छैन, यसरी नै खुसी हुने हो। एकअर्कालाई सुख दुःख सेयर गरेर, कोही कोहीलाई मन पर्ला, कोहीले मन नपर्ला होइन, केही छैन। मन नपर्नेले हेर्नै पर्छ भने पनि छैन, कोही कसैको नजरमा सबै राम्रो हुन्छ भने पनि छैन। तर यसरी बनाएर चाहिँ खानुहोस् ल। खानाकै लागि दुःख गरेको हामी, मजाले खाने अनि दुःख गर्ने, बचेको कुचेको छोराछोरीको लागि राख्ने, बचेन भने it's okay, केही पनि छैन। यो चाहिँ मेरो छोराको लागि हो। खाना रेडी भइसक्यो। Thank you so much सबैजना सधैँ।